प्रायः जस्तो ढुङ्गा लाउने चलन हुन्छ क्या चिनोको लागि। अब त्यो चलनलाई हटाउँ भनेर चाहिँ हामीले आफ्नै ढुङ्गा बनाएर यो चाहिँ तपाईँको किरिङ आज तपाईँको ब्याकप्याकमा झुन्डाउन चाहिँ दिन्छ। त्यसरी हामी सबैजना मिलेर चाहिँ एउटा क्षेत्रलाई सफा राख्न सक्छौँ भनेर बुझाउनलाई पनि हो यो गरेको। र हामीले 3 वर्षमा चाहिँ 40 टन जति फोहोर काठमाडौँ ल्याएर रिसाइकल गरिसक्यौँ हामीले चाहिँ। त्यो भनेको त धेरै हो नि त। अनि फेरि के थाहा भयो भने हामीलाई चाहिँ रिसाइकल गर्ने क्रममा चाहिँ तपाईँको यो बोतल रिसाइकल हुँदो रहेछ, बियरको क्यानहरू रिसाइकल हुँदो रहेछ, तपाईँको यो प्लास्टिकको बिर्को चाहिँ खासै रिसाइकल नगर्ने रहेछ क्या मान्छेले, प्रायः जस्तो जलाउने कि त फ्याँकिने रहेछ। अब त्यत्रो सगरमाथाबाट दुःख गरेर बिर्को उठाएर ल्यायो, अब काठमाडौँ आएर जलाउनु पऱ्यो भने त फेरि अर्थै भएन नि त। अनि हामीले चाहिँ के गर्यौँ भने त्यहाँको उठाएको बिर्को ल्याएर चाहिँ तपाईँको सगरमाथै बनाएर त्यहाँ घुम्न आउने टुरिस्टलाई चाहिँ अनि हामीले सुभिनियर एज चिन्ह दिन्छौँ कि हामीले चाहिँ। यो चाहिँ हजुरको सगरमाथा भयो, यो चाहिँ बेस क्याम्प हो। अनि यो बनाउनलाई चाहिँ हामीले 38वटा बिर्को युज गर्छौँ भने टुरिस्टहरू जब सगरमाथा रिजन घुम्छ नि, बेस क्याम्प गएर फर्किने क्रममा चाहिँ उनीहरूले फर्किसकेपछि यसो हेर्दाखेरि चाहिँ उनीहरूले 36वटा पानी खाँदो रहेछ कि उनीहरूको होल टुरमा चाहिँ। त्यो भनेको चाहिँ उनीहरूले यो किन्यो भने चाहिँ आफ्नै फोहोर आफ्नो देशमा as a Everest from the Everest लाउन पाउनुहुन्छ भन्ने बुझ्छ उनीहरूले चाहिँ। त्यो भनेपछि उनीहरूले आफ्नो फोहोर त यहाँ माथि फोहोर गरेन नि त, आफ्नो फोहोर फिर्ता लग्यो नि त। अनि हामी चाहिँ as a non profit organization काम गर्ने भएर यो बेचेको पैसा चाहिँ जब उठ्छ नि, उठिसकेपछि चाहिँ हाम्रो लागत खर्च बाहेक बाँकी सबै चाहिँ।
यो केबाट बनेको हो?
पाल हो अर्गनाइजेसन एउटा। So we are focusing on two things. हामी चाहिँ अब हुन्छ नि, साडीहरूलाई अपसाइकल गर्ने र एउटा मार्जिनलाइज वुमनहरूलाई एउटा जब अपर्च्युनिटी दिने काम गर्छौँ। सो यहाँ सब देख्नुहुन्छ हाम्रो साडीहरू सब यो हाम्रो घरबाट आएको वेस्ट साडीहरू हुन्छ नि, नलाएको तिनीहरूको साडी एकचोटि लाएर, जस्तो अब हाम्रो नेपाली घर घरमा त अब सबैको हुन्छ नि त, लाइक एकचोटि साडी लगाएपछि त्यो दराजै बसिरहेको छ नि त। त्यही पनि अब हाम्रो वर्ल्डमा हेर्ने हो भने हाम्रो नम्बर टूमा आउँछ त्यही क्लोथिङ वेस्टहरू चाहिँ। अनि यसलाई चाहिँ अब अपसाइकल गरेर युजफुल प्रडक्टहरू बनाउने चाहिँ हामीले अर्गनाइजेसन बनाएको छौँ। यो देख्नुहुन्छ हाम्रो यो साडीहरू।
अध्यक्षको भनाइ राखिदिनको लागि सार्वजनिक भनाइको अपेक्षा गर्दै म आजका अध्यक्ष प्रमुख पोखरा महानगरपालिकाका आदरणीय धनराज आचार्यज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
कार्यक्रम सञ्चालक पोखरा महानगरपालिकाका इन्जिनियर र यो प्रोजेक्टका फोकल पर्सन इन्जिनियर नेत्र तिमिल्सिनाजी, आज हामीले पोखरामा सायद नेपालमा पहिलोपटक यो लेभलको रिसाइक्लिङ र अपसाइक्लिङको फेस्टिभल आयोजना गरेका छौँ। यो समारोहमा उपस्थित हुनुभएका हाम्रो महत्त्वपूर्ण डेभलपिङ पार्टनर कोरियाली सरकारको विदेशका लागि सहयोग गर्ने एजेन्सी हो कोइका। कोइकाका कन्ट्री डिरेक्टर हुनुहुन्छ श्रद्धेय his excellency मोन कोङ। त्यसरी नै संयुक्त राष्ट्रसङ्घको एउटा अङ्ग युएनडिपी, त्यसको नेपालका डेप्युटी रेसिडेन्ट डाइरेक्टर हुनुहुन्छ जुलियन। र आज इन्टायर टिम छ यहाँ, कोइकाको नेपाल अफिस, कोइकाको सेन्ट्रल अफिस दुवैबाट यहाँ प्रतिनिधित्व गरेर पाल्नुभएका हाम्रा पाहुनाहरू, त्यसरी नै युएनडिपीको साउथ एसिया, नेपाल र युएनडिपी अन्तर्राष्ट्रिय समेतबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण स्वदेशी तथा विदेशी पाहुनाहरू जो हाम्रो यो प्रोजेक्टको स्टेक होल्डर हुनुहुन्छ। त्यसरी नै कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माज्यू जो भर्खरै कास्की जिल्लामा आउनुभएको छ, त्यसरी नै पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, महानगरपालिकाका उपप्रमुखज्यू अहिले देश बाहिर हुनुहुन्छ, म उहाँलाई पनि स्मरण गर्न चाहन्छु। हाम्रा सम्पूर्ण वडा अध्यक्षज्यूहरू तथा कार्यपालिकाका सदस्य साथीहरू, महाशाखा प्रमुखहरू र विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएको छ। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू सहित सम्पूर्ण संस्थाका अध्यक्षज्यूहरू, वातावरण पर्यावरणको क्षेत्रमा काम गरिरहनुभएका, अभियान चलाइरहनुभएका रामबहादुर पौडेल सर लगायतका सम्पूर्ण अभियन्ता साथीहरू, राज्यको चौथो अङ्ग मिडियाका सम्पूर्ण मिडियाका मित्रहरू, विभिन्न शैक्षिक संस्था, युनिभर्सिटी लगायतका यो क्षेत्रमा काम गरिरहनुभएका सम्पूर्ण आमन्त्रित पाहुनाहरू, साथीहरू, अतिथिहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म पोखरा महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान र अभिवादन गर्छु। हाम्रा विदेशी पाहुनाहरूका लागि अङ्ग्रेजीमा ट्रान्सलेट गर्ने व्यवस्था इयरफोन मार्फत गरिएको हुनाले मैले सबै आफ्ना भनाइहरू नेपालीमा राख्नेछु। यहाँहरूले थाहा पाइसक्नुभयो, पोखरा नेपालको मध्य भागमा छ।
नेपालको 6वटा महानगरपालिकाहरूमध्ये सबैभन्दा ठुलो महानगरपालिका हो। भूगोलका हिसाबले यो निकै ठुलो छ, साधन स्रोत कम छ, तथापि हामीले हाम्रो आफ्नै बजेटबाट मात्रै धेरै गर्न सक्ने विषयहरू छैन। हामीले सोझै कुनै दातृ निकायसँग अर्थात् आजभोलि चाहिँ डेभलपिङ पार्टनर भनिन्छ, उहाँसँग सोझै सम्झौता गरेर कुनै चिजहरू सहयोग माग्न पनि सक्दैनौँ। त्यो नेपालको संविधानले त्यो व्यवस्था गरेको पनि छैन। तर एउटा प्रोसेस पुर्याएर परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र हाम्रो तालुकदार मन्त्रालय मफाका त्यसको प्रतिनिधित्व गर्दै आज यहाँ श्रद्धेय कालीप्रसाद पराजुली सरको उपस्थिति छ, महेन्द्र सरको उपस्थिति छ। म सरहरूलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। ठुलो कुरा हो, तर पीडा ठुलो हो। तल त छोड्नुहोस्, संसदमा समेत किन हेलिकप्टर चढेको भन्ने कुरा भयो। यदि सर्वसाधारण कोही परेको भए पनि हेलिकप्टरमा लानु पर्थ्यो। म यहाँलाई जानकारी गराउँ, त्यो हेलिकप्टरको पैसादेखि लिएर उपचारसम्मको सम्पूर्ण खर्च मैले व्यक्तिगत हिसाबले गरेको छु, कुनै सरकारी पैसा खर्च गरेको छैन। तर हेलिकप्टर चढेको भन्ने कुराहरूको धेरै आलोचनाका कुराहरू भए, बाँच्नु पर्थ्यो। यहाँ केही समस्या देखियो उपचारमा। म डाक्टर साहब डाक्टर शङ्करमान राई सहित किर्तिपुर अस्पतालको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। म आज बिहान हाम्रो कन्ट्री डाइरेक्टर सरसहित सराङकोट उहाँहरूलाई भिजिटमा पनि लिएर गएको थिएँ। सायद कतै त्यो एउटा विल पावरले मलाई डाक्टर साहबले पनि भनिराख्नु भएको छ, त्यो लेभलको जलन हुँदा 12 दिनमा तपाईँ हस्पिटलबाट निस्कनुभयो। हस्पिटल बस्नुहोस् भन्दा पनि तपाईँलाई सराङकोट उद्घाटन गर्न त्यति हतार भयो। हस्पिटलकै बेडबाट सम्माननीय राष्ट्रपतिज्यूलाई उद्घाटन गर्नका लागि मैले तयार गरेँ र हिजो सनराइज र सनसेटका रूपमा मात्रै रहेको सराङकोट, जहाँ दिनमा 400-500 मान्छेले भिजिट गर्थे, आज 4-5 हजार मान्छेले भिजिट गर्ने ठाउँमा पुग्यो। सराङकोट आज सराङकोट धाम बन्यो। सम्माननीय राष्ट्रपतिज्यूले समुद्घाटन गरिदिनु भयो। पोखराको पर्यटन विकासका लागि एउटा गन्तव्य नयाँ थियो नै, तर नयाँ स्वरूपमा आयो। म हस्पिटलबाट सोझै छाता ओढेर, ह्याट लगाएर, दुईटा हातमा ग्लोभ लगाएर त्यो उद्घाटन समारोहमा पुगेको थिएँ। सायद मलाई त्यो कार्यक्रम उद्घाटन गर्ने हुटुटीले गर्दा यताको दुखाइ पनि कम भयो र तपाईँलाई किन यति छिटो निको भयो भनेर तपाईँमाथि अनुसन्धान गर्नुपर्छ भनेर डाक्टर साहबहरू पनि भन्दै हुनुहुन्छ। म डाक्टर शङ्करमान राई र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। त्यहाँबाट फर्केर आएपछि यो बिल्डिङको अघि यहाँ देखाइरहेको बिल्डिङको शिलान्यास समारोह थियो। त्यसमा हाम्रो कन्ट्री डाइरेक्टर सर र उहाँको टिम पनि आउनुभएको थियो। मिस्टर आचार्य, यस्तो ठुलो दुर्घटना भएछ, तपाईँ बाँच्नुभयो, हामी केही गर्न सक्छौँ कि भनेर उहाँले भन्नुभएको थियो। मैले भने देशमा एउटा मात्रै डेडिकेटेड हस्पिटल छ, बर्न अस्पताल। यदि महामहिम यदि सम्भावना छ तपाईँहरू संस्थाको तर्फबाट भने we are ready for proposal and entire other process.
त्यसमा चाहिँ हामीले आफ्नो पेन्टहरूलाई पनि अपसाइकल नेपाल भनेर सचेतन गरेको सबै भेटाउँछ। यो भेराइटी अफ प्रोडक्ट चाहिँ अहिले चाहिँ हामी सेलमा पनि राखेको छौँ। हामीले अरू बेलाभन्दा अहिले चाहिँ अलिकति प्राइस पनि घटाएर।
टाइलहरू चाहिँ 50वटा चौचौको खोल चाहिएको छ। यो सबै के के छ?
ए त्यो फालेको राम्रो। हेऱ्यो के हो नि यो? ए पिच गर्ने अलकत्रा मिसाएको छ? ए प्लास्टिक मिसा।
चिया छैन रे, चिया भ्याएर सर? होइन, भ्याइसक्यो। कहाँ भ्याउनु लाउँदो? भ्याइसक्यो।
अनि यसलाई सकेसम्म चाहिँ हामी चाहिँ एउटा फोटो बुकको रूपमा चाहिँ गर्छौँ। यो पनि यहाँ पोखराको चाहिँ युथहरूले चाहिँ बनाउनु भएको, यो चाहिँ यहाँ युथहरू सबैले चाहिँ बनाउनु भएको। अनि यो चाहिँ फोटोको लागि हो। अनि एक्ज्याक्टली यो सँगसँगै एउटा अर्ट है,
बोतलको बिर्को बोतल।
टाइल, यो टाइलहरू चाहिँ 50वटा चौचौको खोल चाहिएको छ। यो सबै के के छ?
ए त्यो फालेको राम्रो। फेरि के हो नि यो? ए पिच गर्ने अलकत्र मिसाएको छ? ए प्लास्टिक मिसा।
त्यो भनेको चाहिँ उनीहरूले यो किन्यो भने चाहिँ आफ्नै फोहोर आफ्नो देशमा as a Everest from the Everest लगाउनु पाउनुहुन्छ भन्ने छ। त्यो भनेपछि उनीहरूले आफ्नो फोहोर त यहाँ माथि फोहोर गरेन त, आफ्नो फोहोर फिर्ता लग्यो नि त। अनि हामी चाहिँ as a non profit organization काम गर्ने भए भएर यो बेचेको पैसा चाहिँ जब उठ्छ नि, उठिसकेपछि चाहिँ हाम्रो लागत खर्च बाहेक
यो भेराइटी अफ प्रडक्ट चाहिँ अहिले चाहिँ हामी सेलमा पनि राखेको छौँ। अरू बेलाभन्दा अहिले चाहिँ अलिकति प्राइस पनि घटाएर।